को आउला?
होइन।
अब रवि लामिछानेजीलाई पनि जेल हालियो, यहाँलाई थाहा नै छ।
अब यिनले नसोचिकन यी दलहरूले सोच्नै पर्छ। एउटा या नयाँ ढङ्ग, नयाँ ढाँचा, या सबै दलहरू मिलिकन बाबु 9-9 वर्ष 10-10 वर्षदेखि एउटा पुल बन्नु सकेका छैन। भर्खर बनेर तयार भएको पुल चैते बाढीले लच्काएको छ भनेदेखि विकास त भइसकेको छ, त्यो विकासलाई भोगाउनु सकेको छैन। र अब सुकुम्बासीलाई घर मात्रै बनाइदिएर हुन्छ? सुकुम त्यहाँबाट बागमतीको छेउछाउमा बसेर काठमाडौँमा यसो तरकारी बेचेर खाने सुकुम्बासीलाई यस्तो ठाउँमा चाहिँ हामीले घर बनाइदिनु पर्यो जहाँ उसले केही गरेर खान सकोस्, या केही उद्योग धन्दा हामीले सुरु गरिदिनु पर्यो सरकारले नै, या तरकारी खेती गरेर खाने, या पशुपालन गरेर बस्ने, या केही खेतीपाती गरेर खाने। त्यस्तो सोच्दै नसोचिकन खालि घर मात्रै बनाइदिएर त्यो घरमा मात्रै बस भनेर हो र? यो सबै सोच्ने काम कसको? राजनीति गर्ने व्यक्तिको। राजनीति गर्ने व्यक्ति भनेको को अहिले? दलहरू हो।
दलहरू
दलहरूलाई अत्तनी छैन, पत्तनी छैन, राजनीति के हो, कसरी नेपाल र नेपाल समृद्धि कसरी बनाउने, नेपालीलाई सुखी कसरी बनाउने केही थाहा छैन। भने यो सबै कुरो छ बाबु। किनभने भोट हाल्ने आधारमा तपाईको भविष्य निर्भर छ भने कसरी अत्याधिक भोट मैले बटुल्ने, प्रत्येक दलले त्यो सोच्नुपर्छ, त्यो विचार गरेर आफ्नो व्यवहार सम्हाल्नुपर्छ। अत्याधिक मान्छे म प्रति श्रद्धा राखोस्। अहिलेको प्रधानमन्त्री योग्य छैन भनौँ भने यो चौथोचोटि हो कि तेस्रोचोटि प्रधानमन्त्री भइसकेको छ। 14-15 वर्ष जेल खाएर आएको हुँ भन्छ। बाबु नेपालमा अहिले झन्डै दलहरू 100 पुग नपुग होलान्।
छ,
यी दलहरूले दल मात्रै खोल्न आउँदो रहेछ, राजनीति अहिले तक उनीहरूले बुझेका छैनन्।
अझै बुझेको छैन। अब राजावादीहरू पनि राजा आउनुपर्छ भनेर झन्डै 16 वर्षपछि ज्ञानेन्द्र वीर विक्रम शाहले एउटा प्रजातन्त्र दिवसको अवसरमा एउटा वक्तव्य जारी गर्नुभयो। त्यसपछि नेपालमा केही जनता भनौँ उहाँप्रति समर्थन गर्ने मान्छेहरूले अब राजा आउनुपर्छ भनेर विभिन्न ठाउँ गाउँ सभा समारोह चोकहरूमा नाराबाजी गरे र त्यसैको अन्तिम बिन्दु चैत 15 गते राजा ल्याउनुपर्छ भनेर तिनकुनेमा घटना जुन खालको घटना भयो त्यसपछि नेपालको राजनीति तरङ्गित भएको छ। तपाईँले कसरी लिनु भएको छ नेपालको त्यो राजावादीको तिनकुनेको घटनालाई?
अब बाबु सरसल्लाहबाट नहुने त केही छैन होइन। जब दलहरूसँग बसेर राजावादीहरू सरसल्लाह गर्छौँ, नवराज सुवेदीलाई 24 समाचार पत्र प्यानलद्वारा इन्टरभ्यू लिँदाखेरि उहाँले भन्नुभएको थियो, हामी झगडा फसाद यसो उसो गर्ने होइन, सबै कुरो सल्लाहबाट गर्ने हो भनेर। अनि पृथ्वीनारायण शाह जस्ता पनि होइनन्, त्रिभुवन जस्ता पनि होइनन्, राजा महेन्द्र जस्ता पनि होइन, राजा वीरेन्द्रले चलाए जस्तो राजालाई थापना गरेर राज संस्थाहरू चलाउने भनेर जवाफ पनि दिएका थिए नवराज सुवेदीले। अब सल्लाहबाट त नहुने कुरो त केही छैन, सबै नेपालीहरू सल्लाहमा बस्छन् भनेदेखि र राजाले अहिलेका जो जसलाई राजा बनाउन खोजिरहेका छन् तिनले दुईचोटि मौका पाएका
ज्ञानेन्द्र शाहले
ज्ञानेन्द्र शाहले आफैले नै छोडिदिएका भने दुई दुईचोटि मौका पाउँदा छोडेर 15-20 वर्ष अब दलीयहरूले दलमल गरिसकेका छ, चाखिसकेको छ। आम जनता उठेपछि नहुने त केही छैन, आम जनताले सोच्नुपर्ने कुरो हो। र अहिलेमा राजा आऊ देश बचाऊ भन्नेमा ज्यादा चाहिँ धार्मिक, अनिखेरि त्यसपछिबाट राजा चाहिने व्यक्तित्वहरू र दलको व्यवहारदेखि चित्त नबुझ्नेहरू, यिनीहरू नै राजालाई यसो गरिराखेका छन्। र यस्तो अवस्थामा अब दलहरूले पनि चाखिसके, तिनवटा त राष्ट्रपति भइसके। यसरी सबैले आफ्नो आफ्नो चाख्ने चाखिसकेको छ। दलहरूले राजा यदि चाहन्छ भने चुनाव लड भनेका छन्। अब यो सबै कुरोले गर्दाखेरि या त सल्लाहबाट जानु पर्यो दल र राजा, या चाहिँ आम जनताले निर्णय गर्नु पर्यो।
राजा आजको आवश्यकता हो। राजा आउलान् देशमा के छ अहिलेको जुन खालको त्यो राजाप्रतिको केही समर्थन
तपाईँ आवश्यकताको कुरा नगर्नुहोस्, तर के भने आवश्यकता चाहिँ के भने समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्ने, यसको आवश्यकता र खाँचो छ आज हामीलाई।
सुखी नेपाल
हामी नेपाली सबैले अनुभव गरिरहेका छौँ। नेपाल बाबु एउटा सानो स्वर्गको टुकुरा, यहाँ के छ के छैन। यत्रो जातिवाद भएर पनि, यत्रो धार्मिक मिसकट भएर पनि यहाँ कुन चाहिँ धर्म छैन। अब रह्यो कुरो के भने एउटै चिज मलाई मन नपरेको छ है, हिन्दू राष्ट्र। हिन्दुस्तानले त त्यो हिन्दुस्तानका टोपी आफूले त नलाएर फ्याँकिदिएको चिजहरू हामी उठाएर किन लाउने?
भनेपछि हिन्दुस्तान
मलाई के लाग्छ भने नेपाललाई हिन्दू राष्ट्र बनायो भने यहाँ बाबु काटाकाट हुन्छ,
काटमार सुरु हुन्छ, विध्वंस हुन्छ।
सुरु हुन्छ। किनभने यहाँका मूल आदिवासीहरू हिन्दू होइनन्, ती नवबुद्ध। म यहाँको मूल आदिवासी जनजातिहरूको वेद लेख्ने मान्छे पनि हुँ। 775 पेजको वेद लेखेको छु, 812 पेजको इतिहास लेखेको छु। अब त्यो कसैले पढ्नु नपढ्नु, अध्ययन गर्नु नगर्नु त्यो भिन्दै कुरो हो। म देख्दा यस्तै बुढी भए पनि 293 किताब लेखिसकेको छु,
293 किताब यहाँको जीवनकालमा लेखिसक्नु भएको छ,
विमोचित भइसकेको छ।
विमोचित भइसकेको छ।
151 महिलाद्वारा एकचोटि किताब विमोचन, एकचोटि 50 जना लोग्ने मान्छे 50 जना आउने मान्छे 49वटा किताब विमोचित भएको छ। यस्तो गरिकन लेख्न चाहिँ अलि ढिलै सुरु गरेँ। 2045 सालपछि म सुरु गरेँ। 2045 सालमा 7वटा किताब एकैचोटि लेखिराखेका थिएँ, एकैचोटि किताब विमोचित गरेँ, त्यहाँबाट लेख्नु सुरु गरेको। तर मेरो विचार भनेको यी सबै किताबहरूमा जो मेरो विचार छ, लोकगीत गाउने देउडा गाउनेले गाउँदैनन्, कोही देउडा गाउनेले इतिहास पढेर लेखेका त होइनन्, ठुल्ठुला वेद उपनिषद आदि पढेर पनि लेखेका होइनन्, या कसैले लेखेको देउडाहरू अध्ययन गरेर पनि लेखेका होइनन्। त्यस्तै मेरा जति पनि यो 293वटा किताबमा मेरा आफ्ना विचार छन्, यसरी लेखेको छु। खैर, हामी अर्कै कुरोमा छौँ। आज देशका आम जनताले एउटा नयाँ बाटो खोजेको छ।
किन दिन सक्दैन देशका राजनीतिक दलले, किन नयाँ बाटो दिन सक्दैन?
देश
किन यहाँ जनताहरू आज आक्रोशित छन्? किन यहाँ चाहिँ दिनौँ दिन आन्दोलन भइरहेको छ, शिक्षक आन्दोलन सुरु भइरहेको छ, यहाँ देखाउनु भएको छ।
तपाईँ नौजवान आज यो देशको 1 करोड पुग नपुग विदेश गएका छन्। 6-7 महिनामा कैयौँ खरब, अरब होइन खरब रेमिट्यान्स आएको छ, देशलाई दिएको छ। तर देश चाहिँ आज के भएको छ भन्दा परावलम्बी भएको छ। आज खेती किसानी गर्ने तपाईँ हाम्रा आमा बाबु हाम्रा सके सम्बन्धीहरू यसो हिसाब लगाउँछन्, 2 माना एक पाती धान उमार्नलाई यति खर्च लाग्छ भने बरु चामल किनेर खानु सस्तो हुन्छ नि, किनेरै खाउँला भनेर आफ्ना भएका खेत पनि बाँझै राखेर बसेका छन्। त्यस्तो स्थितिमा गएको छ। तर अहिले तपाईँहरू जस्तो अलिकति बुझेका जानेका नौजवानहरूले अलिकति दलहरूले जो गरेको छ, हामीले यसो गऱ्यौँ, यति खायौँ, घुसा खायौँ, मुर्का खायौँ, जेल खायौँ, नेल खायौँ, यसो गऱ्यौँ भन्छन्। जेल नेल खानु तिमी आफू धनी हुनु, आफू सुखी हुनु, भयभरको सारा समेट्नु त होइन नि। म यसो त्यति राजनीति बुझेको मान्छे नभए तापनि म यसो सोध्छु, यो कस्तो प्रधानमन्त्री हो? त्यत्रो टिचरहरूको बथान आएको छ, कमसेकम उसको बहुदलको त ख्याल गर्नुपर्छ। ऊ राजनीति गर्ने हो भने बहुसङ्ख्यक नेपालीको समर्थन उसलाई चाहिन्छ, उसको दललाई चाहिन्छ। त्यसलाई त्यसको कुरा सुन्नु पर्दैन, त्यसलाई खुसी बनाउनु पर्दैन।
त सरकार
बहुसङ्ख्यक मान्छेले त्यो कुलमान घिसिङलाई सपोर्ट गरिरहेछ।
त्यही त सरकार किन दुईटा नेपाली कङ्ग्रेस र नेकपा
सरकार नबनौँ केपी ओली,
केपी ओली र शेरबहादुर देउवाको यो चाहिँ पार्टीले देश,
अब त्यो सरकार बनाउँदा गृहमन्त्री 3 हप्तामा जान्छ, तपाईँलाई कस्तो छ? त्यत्रो घटनामा घायल भएर परेका घाइतेहरूलाई सोध्ने हो भने टाइममा गएर सोध्नुपर्छ।
त्यो घटनाका कमान्डर दुर्गा प्रसाईलाई आज प्रहरीले पक्राउ गर्यो। आज के भन्नुहुन्छ? दुर्गा प्रसाईले त्यो दिन काम राम्रो गरेका थिए, गरेका थिएनन्, के भइरहेको छ? आज भारतबाट नेपालको सिमानासम्म उनी आफै आए भन्ने छ, त्यसपछि नेपाल प्रहरीले आज पक्राउ गर्यो।
होइन, दुर्गा प्रसाईलाई समात्नुपर्ने कारण के?
त्यो घटनामा भएको सबै जिम्मेवारी दुर्गा प्रसाई टाउको राख्ने अरे सरकारले।
दुर्गा प्रसादको हो भनेर?
हजुर,
तर मलाई त लाग्दैन।
त्यो दिन दुर्गा प्रसाईले
त्यो घटनामा त्यस्तो घटना बनाउने जो राजावादीको उसो त्यो घटना बनाउने सब यी दलहरू हुन्। दुर्गा प्रसाईलाई त यी दलहरूले धन्यवाद पो दिनुपर्छ, यदि दुर्गा प्रसाईले नै त्यो सब गरेको हो भने। किनभने मैले सायद तपाईँ त होइन, जसलाई पनि तपाईँहरू जस्तो आएको मिडियाहरूलाई मैले आफ्नो विचार दिएको थिएँ।
कि सुरुको पहिलो अन्तर्वार्ता लिन आउँदा मैले भनेको थिएँ, यो घटना जुन घटना घट्यो, जुन रूप देखायो हिंसक, यो हिंसा बढाउनुमा प्रहरीको हात छ। बाबु उहाँ राजावादीहरू मञ्च छोडै छैन, त्यहाँ उसको अश्रु ग्यासको गोला हानिसक्यो, छतभरि मान्छे थियो। ती राजावादीहरूले आगो लगाएका होइनन्।
कसले लगायो त्यसो भए आगो? तपाईँको विचार के लाग्छ?
मेरो विचारमा के लाग्छ भनेदेखि जसले चाहिँ र त्यस्तो रूप त्यो दिन देखाउनु खोजेको छ, त्यस्तो जो मान्छे मारियो त्यो मार्ने मान्छे मारिएको हो र? एउटा मान्छे आफ्नो काम परेर आएको थियो किर्तिपुरबाट, त्यसलाई गोली हान्यो, मिस्टेक भयो भन्छ। मिस्टेक भयो भनेर मान्छे मार्न पाइन्छ?
सरकारले त्यो आन्दोलन अत्यन्तै चाहिँ आक्रामक भयो र त्यसलाई कभर हेर्नका लागि हामीले अश्व ग्यास हानेका हौँ। त्यो ढुङ्गा मुढा भयो, घर जलाइयो, सुपर मार्केट लुटियो, अनि त्यो चाहिँ औषधि कारखाना जलाइयो भन्ने छ सरकारको पक्षबाट, त्यो राजाबाजीको डिजाइनमा गरियो भन्ने छ, उनीहरू आरोप लगाइराखेका छन्।
राजावादीले पछि उग्र रूप नलिकन त भएन नि त।
दुर्गाजीले गाडी नै हान्नुभयो पुरै कहाँ,
जब प्रहरीको पुरा गोली चल्नु थाल्यो, रबरको गोली, साँच्चैको गोली, उसको आँसु ग्यासको गोली आदि बम हान्नु थालेपछि अनि उनीहरू चुपो लाएर बसिने त आएन। यी सबै भइसकेपछि
तर सार्वजनिक सम्पत्तिमा आगो लगाउनु राम्रो कुरा होइन नि।
होइन।
किन त्यस्तो, जस्तो कसरी त्यो कसरी डिजाइनमा थियो कि त्यस्तो
यही तपाईँहरूको समाजमा गलत छ। त्यो आगो लगाउने त्यो रूप, त्यो दिनको त्यो केसको त्यो रूप, त्यो घटना बनाउने ती राजावादीहरू उठेर आएकाले को परिकल्पना हो जस्तो मलाई लाग्दैन बाबु।
त आयोजना त राजावादीले गरे नि, कार्यक्रमको आयोजना गरे, त्यो चाहिँ समय त्यो चाहिँ एउटा परिस्थिति निर्माण गर्ने राजावादी नै हो भन्ने भयो। दुर्गाजीले पनि त्यो गाडी लिएर प्रहरी कहाँ लिएर प्रहरीको भिडलाई हान्न खोज्नु, गाडी लिएर आऊ आऊ भन्नु, त्यो नकारात्मक सन्देश गएको छ देशभर अहिले।
अब दुर्गा प्रसाईले त उसले नै आयोजना गरेको भएदेखि भाग्ने कुरो त थिएन। प्रहरीको भिडलाई नै चेप्ला जस्तो गरिकन आफ्नो मोटर हाँकेर जो भागिरहेको थियो दुर्गा प्रसाई, त्यहाँ त बाँच्ने उपाय खोज्नु।
हो,
जब प्रहरीको गोली एकदमसँगले नेता नेतालाई ताकेर आउनु थाल्यो, मञ्चमा भाषण गर्ने मञ्चमा अश्रु ग्यासको गोलाहरू हाने, गोलीहरू हान्नु थाले प्रहरीले, ल रूप अर्को हुनु थाल्यो, घटना अर्को हुनु थाल्यो भनेर ती दुर्गा प्रसाई त भागेका। र प्रहरीमा आइकन नै उहाँले तपाईँहरूले जुन जहाँ बोलाउँछ त्यहाँ म हाजिर हुनेछु, अहिले म हिँडेँ भनेर नै गए। अलि पहिल्यै गएका हुन्।
तपाईँलाई के लाग्छ त्यो डिजाइन थियो कि जस्तो सुपर मार्केट लुट्नु, एउटा औषधिको कारखानामा आगो लगाउनु विदेशीको डिजाइन थियो कि?
औषधिको कारखानामा आगो लगाउने को भनेर सोध्नुहोस् न मलाई।
त्यही त, को थियो, किन लगायो, के डिजाइन?
माओवादी थिए रे, माओवादीका कार्यकर्ता।
प्रमाण त छैन। फेरि
किन बिहान मैले टिभी हेरेको, त्यसमा अन्तर्वार्ता दिनेहरूले भनेको छ,
माओवादी नै हो,
माओवादी कार्यकर्ताहरू थिए भनिकन। अब एकजना मान्छे त अब क्यामेराम्यान मारे, अर्को चाहिँ र आफ्नै काममा आएका मान्छे किर्तिपुरको गोली हाने, हान्नै
किन लगा हो? गोली मारे, गोली हान्यो, सबिन महर्जन मर्नुभयो।
नपर्ने मान्छेलाई।
त्यसो भए राजावादीको आन्दोलन घुसपैठ भयो त्यो माओवादीलाई त्यहाँ चाहिँ कारखानामा आगो लगायो भन्ने भएपछि
यस कारणले तपाईँ राजावादी, म भनिरहेको छु तपाईँलाई, जुन घटना त्यो दिन घट्यो ती राजावादीको परिकल्पना हो जस्तो मलाई लाग्दैन।
त सरकारले
ती जो लोकतन्त्रवादी छ, गणतन्त्रवादी छ, तिनीहरूका परिकल्पना। र त्यसै कारणले धेरै मान्छेहरूले भनेका छन्, धेरै नेताहरूले भनेका छन् आजका आइजिपीलाई, तँ दलवादी होस्, तैँले गलत गरेका छस्, तँ एउटा नेपाली भएर, झर्रो नेपाली भएर एउटा कर्तव्य तैँले निभाएन भनेर भनेको छ। भने त्यसो भन्नुपर्ने कारण त्यो घटनामा जसरी जुन प्रकारले एउटा घटनालाई समेटेर लिएर जानु पर्थ्यो त्यस्तो गरेर उनीहरू नै छाडा भए, घटना समेट्ने नै छाडा भएर गए।
त्यो औषधि कारखाना आगो लगाउनु, मार्केट लुट्नु, त्यो विभिन्न ठाउँमा आगजनी गर्नु, त्यसको उद्देश्य के हो?
फेरि यो तिनकुने बाटो त्यो औषधिको जो आगो लाग्यो नि बाबु, त्यो त धेरै टाढो छ नि,
यो त्यो किन लगायो, के उद्देश्य होला, त्यो के लाग्छ तपाईँको विचारमा, किन लगायो, के फाइदा पाइन्छ त्योबाट आगो लगाउनु?
होइन? अब यो त सिधै कुरा छ नि बाबु, दलहरूले यस्तो रूप गर्नु देखाएको के भनेदेखि राजावादीलाई नराम्रो बनाउनु खोजेको हो। उनीहरूलाई तीबाट यति नगरे भए त यसरी लम्बिने पनि थिएन नि कार्यक्रम। यसैको लागि जुन कामको लागि गरेको त्यही काम उनीहरूले भेटायो।
तर आज सयौँ राजाबाजी पक्राउ परेका छन्, छानबिन हुँदैछ, सरकारले पक्राउ गरेको छ।
त्यो बेकारमा कुनै कारणै बिना त्यसै पक्राउ गर्ने। दुर्गा प्रसाईलाई खोज्नुपर्ने कारण के?
त्यो दिनको कमान्डेन्टहरू कारण
दुर्गा कमान्डर बनाए तापनि त्यो ऊ त पहिले नै भागेर हिँडेर गएका देखाएका, मूल मूल घटना घट्नु भन्दाखेरि पहिले नै ऊ निस्केर हिँडेका मान्छे, उसले गोली हानेर त्यो मान्छे मरेको हो र उसले आगो लगाएको हो र? तपाईँ हामीले पनि सोच्नुपर्ने कुरो छ नि भन्नेदेखि
त सरकारले त राजाबाजीलाई नै दोष दिइराखेको छ, उनीहरूले आगो लगाए, योजना गरे, प्लान गरे।
हो। खैर भनेको छैन। धेरैले सोचेको छ कि राजावादीहरूले यी आगा लगाएका त्यो दिनको घटना त्यस रूपमा ल्याएको, त्यस्तो धेरैले सोचेको छैन।
देशका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू पनि अहिले
यो सबै विचार गरेर अब मलाई के लाग्छ भनेदेखि यस्तो प्रकारकोमा केही न केही सोच्नै पर्छ।
पनि सोच्ने बेला आयो।
अब राजनीति गर्ने व्यक्तिहरूले अब देशको समृद्धि कसरी गर्ने र सुखी नेपाली कसरी बनाउने। आज हामी सबै परावलम्बी भएका छौँ, हाम्रो देश अर्काले उपयोग गरिरहेछ बाबु। भनेदेखि हामी आफै आफ्नो देश चलाउने कसरी हुने? यत्रो आय आर्जन छ। अब आज मात्रै मैले पत्रिकामा पढाएको थिएँ, 3-4वटा आयोग भएको छ, जुन आयोगले सुझाव दिएछ कि तपाईँले यस्तो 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 गरिकन यसरी कर उठाएका करहरूको यसरी उपयोग गर भनेर दिएको सुझावै सुन्दैन अरे यो दलीय सरकारहरू। खालि चाहिँदो नचाहिँदो खर्च आफू खुसी खर्च गरेर जान्छन्। अनि जो कमिटी गठन गर्छ, आयोग गठन गर्छ सुझाव दिनलाई, त्यो दिएको सुझावै उनीहरू सुन्न तयार छैन भने यो सबै कुरो छ बाबु।
अब अन्त्यमा यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि केही गर्छु भनेर आयो, चुनाव पनि जित्यो, देशको उप प्रधानमन्त्री भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँ पनि अहिले चाहिँ अब जेल चलान हुनुभयो, हिरासत जानुभएको छ कारागारमा भने तपाईँले भन्नुहोस् न यो दलहरूबाट काम छैन, न यहाँ भनेर आएको पनि काम छैन। रासोपा पनि तपाईँले देख्नुभएको छ, रासोपाको हालत पनि एकदम त्यो चाहिँ धमिलिएको छ अहिले। के भन्नुहुन्छ रासोपालाई अथवा रवि लामिछानेजीलाई?
बाबु अब बङ्गलादेशमा तपाईँ हामी सामुन्ने नै एउटा नयाँ चेन्जेस आएछ, श्रीलङ्कामा त्यसरी नै नयाँ चेन्जेस आएछ, परिवर्तन ल्याएछ भन्ने नेपालका जनताले पनि नयाँ परिवर्तन ल्याउनु पर्छ, नल्याइकन हुँदैन। या त यी दलहरू आफै सम्झेर परिवर्तित भएर नयाँ ढङ्गले जानुपर्छ। जनतालाई अलिकति सबै चिज भइसकेको छ बाबु, के चिज छैन। पहिले राजा महेन्द्रको पालामा पूर्व पश्चिम राजमार्ग एउटा थिए भनेदेखि अहिले 5-4वटा बाटो भइरहेछ। वडा वडामा बाटो पुगेको छ, वडा वडामा बिजुली पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ भने यो सबै कुरो पुगेको छ। सिर्फ त्यसलाई ती सबैलाई व्यवस्थित ढङ्गले अघि बढाउनु छ। व्यवस्थित ढङ्गले अघि बढाउनलाई अब केही न केही गर्नुपर्छ।
Thank you so much हेरेर समय संवादको लागि।
ल धन्यवाद। अहिले त्यहाँ नछुनुहोस्, पर्खनुहोस्।
तपाईँहरू यसरी आइदिनु भयो, मलाई प्रश्न सोध्नुभयो। म 95 वर्ष पुगेकी बुढीले तपाईँहरूलाई दिने के आशीर्वाद हो? चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गरिदिनु। आज तपाईँले सोधेको, मलाई सोधेको प्रश्न जतिजनालाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो यही शुभकामना छ भन्दै नमस्कार गर्छु। हस्, धन्यवाद।
Thank you so much.